सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई विषयवस्तु प्रवेश गर्नुभन्दा पहिला मैले तपाईहरूलाई हार्दिक अनुरोधका साथ हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रिय भाइ बहिनीहरू, म तपाईहरूलाई आज सेट 1 को क्वेसन नम्बर 4 तिर म तपाईहरूलाई सिकाउन गइरहेको छु। यहाँभन्दा अगाडि तपाईहरूलाई मैले क्वेसन नम्बर 1, 2, 3 का बारेमा सेट 1 को जुन बिएलई पुस्तक रहेको छ त्यो पुस्तकबाट मैले तपाईलाई 1, 2 र 3 को हिसाबका बारेमा मैले सूत्रहरू, तपाईहरूलाई जुन गर्ने तरिकाहरूको बारेमा मैले चर्चा गरिसकेको छु। आज म तपाईहरूलाई क्वेसन नम्बर 4 मा के के कुराहरू गर्न सकिन्छ र के के कुराहरू आउँछ सो सम्बन्धमा छलफलका लागि उपस्थित भएको छु। प्रिय भाइ बहिनीहरू, यसमा आउन सक्ने भनेको विशेष गरिकन द्विआधार वा पञ्चाधार एउटा सोध्ने गर्दछ, वैज्ञानिक सङ्केतको एउटा आउने गर्दछ भने दशमलव सङ्ख्या पद्धतिलाई भिन्नमा रूपान्तरण गर्ने एउटा अर्को समस्या सधैँ प्राय जसो आउने गरेको छ। नेपाल सरकारको पाठ्यक्रम बमोजिम यस इकाइबाट हामीलाई कम्तीमा 4 मार्क्सको चाहिँ परीक्षाका लागि तयारी गर्नका लागि हाम्रो पाठ्यक्रमले तोकेको छ। अब हामी धेरै ढिलो नगरी प्रिय भाइ बहिनीहरू अब विषयवस्तुतिर प्रवेश गरौँ। सर्वप्रथम त हामीलाई ए नम्बरमा के सोधेको छ भन्दा ए नम्बरका लागि हामी जाउँ। ए नम्बरमा हामीलाई नेपालको आब 2081-82 को बजेट रु यति छ, 17 को पछाडि 10वटा जिरो छ। यस बजेट रकमलाई वैज्ञानिक सङ्केतमा लेख्नुपर्ने छ। त वैज्ञानिक सङ्केतमा लेख्दाखेरिमा सर्वप्रथम वैज्ञानिक सङ्केत भनेको के हो यसको बारेमा बुझौँ। भाइ बहिनीहरू, तपाईहरूले अङ्कहरू लेख्दै जानुभयो भने धेरै लामो अङ्क हुने अवस्था आउने गर्दछ। उदाहरणका लागि हाम्रो पृथ्वीदेखि चन्द्रमासम्मको दूरीलाई लेख्यौँ भने धेरै लामो चाहिँ सङ्ख्या निस्किन्छ। त्यो सङ्ख्यालाई हामीले गणना गर्न अथवा त्यसलाई काउन्ट गर्नका लागि अलि जटिल हुने भएको हुनाले त्यसलाई अनि दशमलव र 10को घाताङ्कका रूपमा लेख्ने जुन एउटा सिस्टम र पद्धति छ त्यसलाई नै वैज्ञानिक सङ्केत भनेर भनिन्छ। वैज्ञानिक सङ्केतमा सुरुको अङ्कको पछाडिपट्टि हामीले दशमलव सङ्ख्या राख्ने गर्नुपर्दछ। अब प्रिय भाइ बहिनीहरू, अब हामी हिसाबबाटै हेरौँ। हामीलाई के दिएको छ भन्दाखेरिमा हामीलाई दिएको छ 1 र 7 17 को पछाडि 10वटा जिरो दिएको छ, 3वटा, 6वटा, 8वटा, 10वटा हामीलाई दिएको छ। अब वैज्ञानिक सङ्केतको नियम अनुसार अब हामीले गर्नुपर्ने पहिला अङ्कलाई एकातिर राख्ने इन्टु 10को पावरमा यहाँ सङ्ख्या अथवा सङ्ख्यामा जिरोको सङ्ख्या 10वटा भएको हुनाले मैले 10को पावरमा 10 लेखिदिएँ। अब भाइ बहिनी हो, अब के हुन्छ त भन्दा वैज्ञानिक सङ्केतमा सुरुको सङ्ख्याको पछाडितिर अथवा एकको पछाडितिर दशमलव राख्ने चलन छ। अब दशमलव मैले राखेँ, अब 10को पावर 10 त भइहाल्यो। अब हाम्रो एउटा कुरा बुझ्नै पर्ने कुरा छ भाइ बहिनी हो, जब हामीले दशमलव राख्छौँ यो दशमलव सङ्ख्याको दायाँपट्टि कतिवटा सङ्ख्या छन्, दुईवटा सङ्ख्या छन् भने पावरमा 2 प्लस गरिदिने, तिनवटा छन् भने पावरमा 3 प्लस गरिदिने। अब कतिवटा सङ्ख्या छन् गन्ने, आफूले त्यति नै प्लस गरिदिने। यो चाहिँ यो वैज्ञानिक सङ्केतको प्रमुख रुलको रूपमा लिन सकिन्छ, प्रमुख नियमको रूपमा लिन सकिन्छ। उदाहरणका लागि यहाँ पोइन्टभन्दा उतातिर 7 छ, एउटा मात्रै छ, त्यसै कारणले गर्दाखेरिमा मैले 1 अब प्लस गर्नुपर्ने हुन्छ। 1.7 इन्टु 10को पावरमा 10 थियो, अब प्लस 1 गरेँ मैले। अब यहाँ प्लस दुईवटा सङ्ख्या थियो भने म 2 प्लस गर्थेँ, एउटा सङ्ख्या भएको हुनाले मैले 1 प्लस गरेँ, तिनवटा भइदिएको भए तिनवटा गर्थेँ। यहाँनिर बुझ्नुपर्छ भाइ बहिनी हो। अब हाम्रो कति भयो त भन्दा 1.7 इन्टु 10को पावरमा कति भयो त भन्दा 11 नै हाम्रो के भयो त यो आवश्यक एन्सर हुन गयो। अब हामीले दिएको सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्न जान्यौँ।
अब भाइ बहिनी हो, ढिलो नगरी म चाहिँ तपाईहरुलाई बी नम्बर क्वेसनको लागि जाँदैछौँ। बी नम्बर क्वेसनमा के दिएको छ भन्दाखेरिमा 987 दिएको छ र यसलाई पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर भनेको छ। अब पञ्च आधार सङ्ख्या पद्धतिको बारेमा चर्चा गर्नुभन्दा पहिला प्रिय भाइ बहिनीहरू दशमलव सङ्ख्या पद्धतिको बारेमा चर्चा गरौँ। तपाईहरूले 0बाट 0 1 2 3 4 5 6 7 8 9 सम्म जानुभयो भने 10वटा सङ्ख्या प्राप्त पाउनुहुनेछ, 10वटा सङ्ख्या पाउनुहुनेछ। हो, यसरी 0 देखि 9सम्मका सङ्ख्या समावेश भएको गणितीय समस्या नै के हो त भन्दा दशमलव सङ्ख्या पद्धति हो। त्यसै गरी 0 र 1 मात्र दुईवटा सङ्ख्या मात्रै रहेकोलाई द्वि आधार सङ्ख्या पद्धति भनिन्छ भने 0 1 2 3 4 सम्मका अङ्क समावेश भएको गणितीय समस्यालाई तपाईहरूले पञ्च आधार सङ्ख्या पद्धति भनेर बुझ्नुहुनेछ। अब दशमलव सङ्ख्या पद्धति यो तपाईहरूलाई थाहा भइसक्यो। यो दशमलव सङ्ख्या पद्धतिलाई पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नु पर्यो भने तपाईहरूले 5ले के गर्दै जानुपर्छ त भन्दा भाग गर्दै जानुपर्ने हुन्छ। प्रिय भाइ बहिनीहरू, अब हामी 9लाई भाग खाउँ। 9लाई 5 एकानी 5 4 रह्यो 48 भयो। अब यहाँनिर 9 5 एकानी 5, 5बाट 9सम्म जाँदाखेरिमा 4 रहन्छ। अब पछाडि 8 भएको हुनाले 4 र 8 48 भयो, 5 9 45 भयो। अब 48मा 45 गएपछि 3 बाँकी रह्यो। अब 3 भएपछि पछाडि 7 भएको हुनाले 37 भयो। 5 7 35 गरेपछि अब हाम्रो शेष 37मा 2 बच्यो। अब फेरि 5ले पनि भाग गर्दै जाने हो। 5 3 15, अब 19 4 रह्यो, 47 भयो। 5 9 45, 47 हुनका लागि अझ शेष 2 बाँकी रह्यो। 47मा 45 जाँदाखेरिमा 2 शेष रहन्छ। फेरि 5ले 5 7 35, 35बाट 39सम्म जाँदाखेरिमा कति हुन्छ त 4 हुन्छ, त्यसैले शेष 4 मान्नु पर्यो। फेरि 5ले 5 एकानी 5 शेष रह्यो 2, 7 छ, 5 एकानी 5 भएपछि 2 रह्यो, 2 शेष रह्यो। अब अन्तमा चलन के छ त 5लाई 0 गराएपछि यो 1 बाँकी रहेको यहाँ जान्छ। अब भाइ बहिनी हो, हाम्रो यो दशमलव सङ्ख्या पद्धति थियो, कति थियो त भन्दाखेरिमा 9 8 7 थियो र यसलाई हामीले केमा रूपान्तरण गऱ्यौँ भन्दा पञ्च आधारमा रूपान्तरण गऱ्यौँ। पञ्च आधारमा रूपान्तरण गर्दाखेरिमा तलबाट माथितिर यसरी यसरी माथितिर हामीले के गर्नुपर्छ त भन्दाखेरिमा लेख्नुपर्छ। जस्तो अब यहाँनिर 1, त्यसपछि 2, त्यसपछि 4, त्यसपछि 2, त्यसपछि 2, त्यसपछि पञ्च आधार। अब हाम्रो यो पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तरण भइसक्यो। अब भाइ बहिनीहरू, हामीलाई सी नम्बरमा दिएको छ एउटा कुरा। तपाईहरूलाई सी नम्बरमा यो चाहिँ हिसाब अति बढी महत्त्वपूर्ण छ। जुन दशमलव सङ्ख्या छ त्यसलाई भिन्नमा रूपान्तरण गर्नुपर्ने भएको छ। यहाँ हामीलाई के दिएको छ भन्दाखेरिमा 0.31 को बार अथवा यो 31 को बार हामीलाई के दिएको छ त एउटा समस्या दिएको छ। हो, यो चाहिँ यो यसको बारको अर्थ के हुन्छ भने अब तपाईँले बुझ्ने 31 31 31 31 31 31 31 हुँदै गएको छ अथवा 31 बारम्बार दोहोरिएको छ। बारको अर्थ बारम्बार दोहोरिँदै जानु। अब तपाईँले त्यो बुझ्नुभयो भनेपछि अब तपाईँले अर्को कुरा बुझ्नुपर्छ। यस्तो जुन दशमलव सङ्ख्या छ यसलाई भिन्नमा रूपान्तरण गर्नुभयो भने दशमलवभन्दा उतातिर एउटा मात्रै सङ्ख्या छ भने 10ले बोथ साइड गुणन गर्नुपर्छ। दुईवटा सङ्ख्या छन् भने बोथ साइड अथवा यता र दायाँ र बायाँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरिमा 100ले गुणन गर्नुपर्छ। यदि दशमलवभन्दा उतातिर 3 सङ्ख्या छन् भने तपाईँहरूले दुवैतर्फ के गर्नुपर्छ त भन्दा हजारले गुणन गर्नुपर्ने हुन्छ। अब योलाई यो भिन्न छ के अरे दशमलव छ, यसलाई भिन्नमा बदलौँ। अब भिन्नमा रूपान्तरण गर्दा यसरी लेखौँ, भिन्नमा रूपान्तरण गर्दा, ल भाइ बहिनी हो रूपान्तरण गर्न लागेको छु म, रूपान्तरण गर्दा भनेर यसरी तपाईँले ट्याक्क यसरी कमाइदिनु होला। अब रूपान्तरण गर्दाखेरिमा के मान्ने हो त तपाईँले x equal to 31 0.31 को बार छ है। अब यो यसरी मानिदिने, मानिसक्नुभयो भने तपाईँले के गर्नुपर्छ त भन्दाखेरिमा अब हामीले x equal to के गर्ने हो त भन्दा 0.3 बार आएको हुनाले 2 बार यसरी चाहिँ डबलिङ भयो। अब तपाईँहरू बुझ्नुहोस्, 31 31 लेख्ने किनभने 31 फेरि 31 फेरि 31 फेरि 31 हुँदै यो गएको छ भन्ने कुरा बुझ्नु होला। अब त्यसपछि के भयो त भाइ बहिनी हो, यसलाई एक समीकरण मानिदिनु पर्छ।
अब हाम्रो के भयो त भन्दाखेरिमा यो एक्स बराबर 0.31 को बार हामीले मानेका छौँ। त्यसलाई हामीले के गर्ने हो त भन्दा यो समीकरण आईलाई अब हामीले दुईवटा सङ्ख्या चाहिँ दशमलवको पछाडि भएको हुनाले 100ले दुवैतर्फ गुणन गर्नुपर्छ। 100ले दुवैतर्फ गुणन गर्दा, ल गुणन गर्न लागेको छ भाइ बहिनी, ल गुणन गरौँ। अब 100 एक्स भयो, यतातिर गुणन गर्दाखेरिमा 100 एक्स भयो बराबर, अब यसलाई गुणन गर्दाखेरिमा कति आउँछ भन्दाखेरिमा भाइ बहिनी हो 31.391 31 आउनेछ तपाईँहरूको है। अब पछाडि तपाईँले 31 31 दोहोरिँदै जाने भयो हुनाले एउटा 31 तपाईँले थप्न पाउनुहुन्छ, त्यसैले यो सेकेन्ड I भयो। अब जुन हाम्रो 100 एक्स छन् त्यसबाट एउटा एक्स घटाउने अथवा सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसन घटाउने, आईबाट आई के गर्ने त भाइ बहिनी हो घटाइदिने। अब घटाउँदा, ल घटाउँ, अब घटाउँदा हाम्रो के हुन्छ त ल प्रिय भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है त, म घटाइरहेको छु। अब 100वटा एक्समा एउटा एक्स घटेपछि 99 एक्स हुने भयो, यहाँ अर लेखिदिने 99 एक्स भयो। 99 एक्सबाट अब तपाईँहरू क्यालकुलेट गर्नुहोस् त 31.31 31मा 0.31 31 घटाइदिनुहोस् त, तपाईँ सिधै देखिएको कुरा छ, तपाईँहरू क्यालकुलेट घटाउनु होला। सुरुमा 31.31 31मा माइनस गर्नु होला, 0.31 31 माइनस गर्नुभयो भने तपाईँलाई 31 मात्रै प्राप्त हुनेछ है। तपाईँले क्यालकुलेट गर्नुहोस् न, यहाँ देखिरहेछ होइन, पछाडिको 31 31 माइनस भयो, 31 31 माइनस भएपछि 31 त रह्यो नि, त्यसै कारणले गर्दा 31 रह्यो। अब भाइ बहिनी हो, अब हाम्रो एक्स मात्रै राख्नु पऱ्यो भने यो गुणनमा गुणाङ्कमा भएको चिजलाई भागमा लैजाने, अथवा 31 का अपन 99 हाम्रो के भयो त भिन्नमा रूपान्तरण भइसक्यो। यहाँ हाम्रो के थियो, यो 0.31 हाम्रो दशमलव थियो, दशमलव के भयो त रूपान्तरण भिन्नमा भइसक्यो। तसर्थ देयरफोर हाम्रो आवश्यक पर्ने भिन्न को रहेछ त भन्दा आवश्यक पर्ने भिन्न कति रहेछ त भन्दाखेरिमा तपाईँको 31/99, 31 का अपन 99 एन्सर। यो नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो। अब प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूले के गर्नुहुन्छ, यस्ता खालका प्रश्नहरू तपाईँले खोजेर बियालीमा प्रशस्तै पाउँछ, तपाईँहरूले त्यसलाई हल गर्नुहोला। र हल गर्दा पनि तपाईँहरूलाई आएको छैन भने तपाईँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरेर तपाईँका आफ्ना समस्याहरू राखिदिनु होला। त्यस्ता खालका समस्याहरू म भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र प्रिय भाइ बहिनीहरू, जाँदा जाँदै तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न र लाइक गर्न भुल्नुभएको छ भने तपाईँले सर्वप्रथम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर तपाईँले यस च्यानललाई फलोअप गरेर धेरैभन्दा धेरै माया गरेर म्याथमेटिक्सका ज्ञानगुणका बीसौँ वर्षका अनुभवहरू तपाईँहरू समक्ष साटासाट गर्ने अवसर र मौका दिनुहोला भन्ने कुरा मलाई चाहिँ नि विश्वास र आशा छ। तपाईँहरूले गर्नुहुनेछ भन्ने भरोसा राख्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।